गरे के हुन्न, चाहिन्छ त केवल त्यो विधा वा क्षेत्रप्रतिको लगाव, निरन्तरता अनि इमान्दारिता। मनदेखि लाग्यो भने आफ्नो उद्देश्यमा पुग्न सकिन्छ भन्ने गतिर्ण उदाहरण पेश गरेका छन् चलचित्र प्रेम गीत 3 का निर्माता सन्तोष सेनले। उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, हामी यति बेला मुम्बई सहरमा छौँ। मुम्बईमा मात्र 3 करोड 30 लाख जनसङ्ख्या छ। घुमघामका लागि र कामको खोजीमा जानेहरूको जोड्ने हो भने 4 करोड हाराहारी पुग्छ। हामी यो 4 करोड सहित भारतभर र संसारका नागरिक समक्ष प्रेम गीत 3 मार्फत नेपाली भएर पुग्दैछौँ। नेपाली मन बोकेर पुग्दैछौँ। नेपाली स्वाद चाख्ने गरी पुग्दैछौँ। मुम्बई सपनाको सहर हो। दिनरात जाग्राम रहने मुम्बई हामीहरूको सपना पुरा गर्ने सहर पनि हो। यो देखिएको दृश्य मुम्बई सहरको हो। मुम्बई लगायत देशभर यस्तै गरी नेपाली फिल्मको पोस्टर टाँसिएको छ। बलिउड र हलिउड फिल्मको पोस्टर टाँसिने यो स्थान अहिले नेपाली फिल्म प्रेम गीत 3 ले ओगट्दै गर्दा असाध्यै खुसी लागेको छ। म आफ्नै चलचित्र भएर बहकिएको होइन, एउटा नेपाली फिल्मको प्रदर्शनको तर्फबाट सोच्दा पनि यो सामान्य पहलबाट सम्भव हुने विषय होइन र आम नेपालीका लागि पनि ठूलो र गौरवको कुरा हो। सङ्घर्षका अनेकौं पहाड छिचोल्दै हामी यति बेला विश्व चलचित्रको समुद्रमा हाम फालेका छौँ। म र मेरो टिमको यो ठूलो साहस हो। त्यो साहसको कारण तपाईँहरू नै हो। तपाईँहरूकै माया, प्रेम र प्रोत्साहन, सहयोग र सकारात्मक सुझाव र सल्लाहकै कारण हामीले नेपाली फिल्मलाई विश्वभरका दर्शकसम्म पुर्याउने ठूलो जोखिम मोलेका छौँ। नेपाली फिल्म भारतीय बजारमा मात्रै होइन, भारतीय भाषा समावेश गरेर संसारभरका दर्शकसम्म पुग्दैछ। नेपालकै लोकेसन, नेपालकै कथा, नेपालकै कलाकार, नेपालकै प्रविधिको वर्षौंसम्मको मेहनत बलिउड बजार मात्रै होइन, संसारका अत्याधुनिक दर्जनौं मल्टिप्लेक्समा नयाँ मेनुको रूपमा पुग्दैछ। यदि यी सबैको रोजाइमा पर्यो भने हाम्रा परिकार मजाले बिक्नेवाला छ। त्यसको फाइदा हामी सबै नेपालीले नेपाली फिल्म क्षेत्रमा काम गर्नुभएको छ उहाँहरू नै हुने हो। साउथ, तमिल लगायतका चलचित्रले जसरी बलिउड र एसियन फिल्ममा आफ्नो दबाब सुरु गरेको छ, त्यो सपना पनि हामी देख्न जरुरी छ। सपना देख्दा पुरा हुने सम्भावना हुन्छ। सपना नदेखेको मान्छे त्यतातिर लाग्दै लाग्दैन। हामी त्यति सपना पन्छ्याउँदै हिँडेका हौँ। बलिउडको आज प्रेम गीत 3 मार्फत नेपाली चलचित्रको विश्व यात्राको ढोका खोलिदिएको छ र आशा छ हामीलाई खोलेको ढोकाको चुकुल कहिल्यै लाग्ने छैन। हामीले अब 101 राम्रा काम मार्फत यो मार्केटमा लड्नुपर्छ। विश्वघात गर्नु हुँदैन। हाम्रो शासक दबादब कायम गरिराख्न दर्शकका आँखामा छारो हाल्ने काम गर्नु हुँदैन। त्यसो गर्न सकियो भने नेपाली फिल्म मेकर्सले भारतीय बजारबाट चलचित्र प्रदर्शन अघि नै लगानी सुरक्षित गर्न सक्ने सम्भावना रहन्छ। हाम्रा फिल्म विभिन्न ओटिटी प्लेटफर्ममा मात्रै बेच्दा पनि करोडौँ फाइदा हुने सम्भावना छ। मान्नुहोस्, हामी हाम्रै मौलिक कथा, संस्कृति, रीतिरिवाज, रहनसहन, भाषामा केन्द्रित भएर फिल्म निर्माण गर्दा त्यो सामान्य फिल्म भन्ने सन्देश बाहिर जाँदैन। यो क्रिएटिभ पेसा हो। राम्रो काम गर्दा त्यसको मात्रै मूल्याङ्कन हुन्छ। हामी सबै हाम्रै स्टाइलमा प्रतिस्पर्धा गर्नुपर्छ। अनेकौँ कथाको खोजी र दर्जनौँ नेपाली आकर्षक स्थान क्यामेरामा कैद गर्न सक्यौँ भने पनि नेपालीको पर्यटनको विकास, नेपाली छायाङ्कन स्थलप्रति विदेशी मेकर्सको ध्यान खिच्न सक्छौँ। नेपाली चलचित्रको स्तर उन्नति र यहाँको मार्केट बढेर विश्वभर हुनु नै सबैका लागि खुसीको कुरा हो र मैले बुझेको कुरा पनि यही हो। हामी आम नेपाली, नेपाली चलचित्र उद्योगमा काम गर्ने सबैले निस्वार्थ भावनाका साथ कुनै चलचित्रकर्मीले यति दुःख भोगेर करोडौँ लगानी गरेर भारत जस्तो ठुलो चलचित्र उद्योगको सामु हिम्मतका साथ अघि बढ्नु गर्दा पक्कै पनि साथ र सहयोग त गर्नुपर्छ। खुट्टा तान्ने, अनेक कुरा काट्ने, नेगेटिभ सोच राखेर असहयोग गर्ने जस्ता हरकत भुलेर पनि गर्नु हुँदैन। यसपटक तपाईहरूले असहयोग गर्नु भनेको आफ्नै भविष्य अन्धकारतर्फ धकेल्नु हो। प्रेम गीत 3 जस्तै अरू चलचित्र पनि बलिउड र हलिउड फिल्मसँग प्रतिस्पर्धा गर्नुपर्छ। विश्वभर नेपाली फिल्म लाग्नुपर्छ। हाम्रो फिल्म बनाउन सकियो भने अन्य भाषा पनि यो डब भएर जान सक्छ। यदि भारतीय भाषामा प्रेम गीत 3 ले राम्रो गर्न सकेको खण्डमा यसको फाइदा सायद हामीहरूलाई नै हुन्छ। मलाई थाहा छैन, तर 50 वर्षको नेपाली फिल्म इतिहासमा यसअघि किन कसैले यो फिल्मको पहल गरेन? हामी पहल गर्छौँ। यो पहलमा हातमा हात मिलाएर अघि बढ्न सक्छौँ कि? कसैले राम्रो गर्दा हौसला प्रदान गर्नुपर्छ। यो केवल नेपाली चलचित्र उद्योगलाई मात्र नभएर नेपालकै टुरिज्म सेक्टरमा पनि ठूलो टेवा पुग्ने विषय हो। त्यसैले यस्ता किसिमका हाम्रा पहलमा सरकारी तौरबाट पनि हौसला र साथ मिल्नुपर्छ भन्ने मेरो धारणा हो। यसपटक खुलेर साथ सपोर्ट गर्नुहोस्। योभन्दा अर्को बिगेस्ट काम लिएर फेरि नेपालीको नाम संसारभर राख्ने प्रयास गर्नेछौँ। हिजो मात्रै हामीले हिन्दी भाषाको प्रेम गीत 3 को पोस्टर सार्वजनिक गरेका छौँ। बलिउडका नामुद फिल्मकर्मी, अग्रज पत्रकार, बलिउड फिल्मका दर्शकबाट असाध्यै मिठो साथ र सपोर्ट पायौँ। सायद तपाईहरू सबैले देख्नुभएको छ। यो साथ र सहयोगका लागि निर्देशक तथा निर्माताको रूपमा निकै आभार व्यक्त गर्दछु। नेपाल प्रेम गीत 3 को पोस्टर यसरी बलिउड बजारमा छ्यापछ्याप्ती टाँसिँदै गर्दा म स्वर्गीय दाई तथा निर्देशक छेतेन दाईलाई सम्झिन भावुक भएको छु। उहाँ जहाँ भए पनि सायद देख्नुभएको छ होला। दाई, तपाईँको आशीर्वाद रहिरहोस्। तपाईँकै कारण हामी यहाँसम्म आउन सफल छौँ। यस्तै मेरो टिममा रहेका सम्पूर्ण सदस्यप्रति म सधैँ आभार व्यक्त गर्दछु। नेपाली फिल्मको जय होस्। प्रेम गीतको प्रचार प्रसार यति बेला भारतमा धमाधमपूर्ण रूपले भइरहेको छ भने यो सँगै अमेरिका, युरोप र अस्ट्रेलियाका हलहरूमा पनि रेगुलर सो हुने भएको छ। यो चलचित्र सेप्टेम्बर 22 देखि देशभर एकैसाथ तथा विश्वभर एकैसाथ प्रदर्शनमा आउने भएको छ। यति बेला विश्व चलचित्रको 80% भन्दा बढी बजार हिन्दी भाषाको चलचित्रले ओगटेको समयमा यो भाषा प्रेम गीत 3 ले विश्वमा आफ्नो शानदार उपस्थिति जनाएको दिन समग्र नेपाली चलचित्र उद्योगको लागि ऐतिहासिक दिन हो भन्दा फरक नपर्ला। भारत लगायत अन्य मुलुकमा हलहरूले पनि यो चलचित्रको प्रचार सुरु गरिसकेका छन् भने चर्चित भारतीय चलचित्र समीक्षक तरुण आदर्शले यो चलचित्रको बारेमा खुलेर गरेको प्रशंसा र वाहवाहीले पनि यति बेला एक प्रकारको भुइँचालो नै ल्याएको छ। आदर्श भारतीय चलचित्र बजारका यस्ता समीक्षक हुन् जसले समीक्षा गरेको चलचित्र आजसम्म फेल खाएको छैन। सन्तोषले चलचित्र प्रेम गीत 3 मार्फत नेपाली सिनेमाको बजार विस्तारै मात्र होइन गरेका छैनन्, उनले नेपालबाट पनि यतिसम्मको चलचित्र बन्न सक्छ भन्ने मानक पनि स्थापित गरिदिएका छन्। नेपाली चलचित्रको नाममा प्रेम गीत 3 ले मारेको यो छलाङ, देखाएको यो शान, विश्वमा जनाएको उपस्थिति र गर्जनप्रति समग्र नेपाली चलचित्रले क्षेत्रले गौरव गर्नुपर्छ।